आइरहेको छ अहिलेसम्म। अब तर प्रिमियरको प्रतिक्रिया अब 100% कसरी लिने भन्ने कुरा हो होइन, तर भोलि बिहानदेखि थाहा हुन्छ। जस अब अहिले जतिले पनि हेर्नु भएको छ एकदमै रमाइलो मान्नुभयो फिल्मलाई, या भनौँ अनएक्सपेक्टेड कुराहरू पनि एक्सपिरियन्स गर्नुभयो भन्दाखेरि एकदमै खुसी लाग्यो। के हो कुरा,
त्यही हो कुरा त।
कस्तो लाग्यो?
म अगाडि गएर सोध्छु ल। अब तपाईँहरूले यस्तो राम्रो फिल्म बनाउनु भयो, सबैजनाले प्रेज गर्नुभएको छ, स्पेसली कङ्ग्रेचुलेसन स्वस्तिमा, मिना नेपालीको लागि। तपाईँले यो क्यारेक्टरको लागि कसरी अप्रोच गर्नुभएको थियो मिना नेपालीको क्यारेक्टर कसरी प्रिपेयर गर्नुभयो?
होइन, यस्तो भयो, यो क्यारेक्टरको लागि चाहिँ प्रिपेयर भन्दा पनि अब मैले नदेखेको क्यारेक्टर, मैले कहिले पनि भनौँ आफ्नो अगाडि एक्सपिरियन्स नगरेको क्यारेक्टर नभएर चाहिँ त्यस्तो गाह्रो त भएन। बट अलिकति स्क्रिप्टमा पनि ओभरअल सबै प्रेसरहरूको कुराहरूदेखि लिएर हुन्छ नि इमोसनको कुराहरू लगभग स्क्रिप्टमै भएको भए त्यस्तो गाह्रो भएन। तर मेरो साथीभाइहरू जो साँच्चीकै 29, 30, 31, 32 वर्षको हुनुहुन्छ, उहाँहरूलाई पनि यसो हेरेर उहाँहरूको त्यो प्रेसर इमोसन फिल गरेरै अलिअलि ट्राई गरेको छु।
र निश्चलजी, एज अ डिरेक्टर दिमाग खराबपछि डेब्यू फिल्म मेगौलीमा स्वस्तिमाको क्यारेक्टरलाई चाहिँ कसरी हेर्नुभयो? तपाईँ छोडिदिनुहोस् प्रोड्युसर,
साइड लगाइदिनु होला, बिस्तारै अलिक पछाडि। होइन, अगाडि आउला।
होइन या एउटा डिरेक्टरको मात्र एङ्गलले कुरा गर्नुहुन्छ?
त्यो सकिँदो रहेछ कि जस्तै दिमाग खराबमा चाहिँ मैले स्वस्तिमालाई एज अ क्यारेक्टर नै जसरी सुरुदेखि सोचेको थिएँ एन्डसम्म पनि त्यो मेरो सोचमा बनेको कुरा थियो होइन। अनि जसरी उसले पुल अफ गर्यो, म चाहिँ I was very happy कि मैले सोचेको भन्दा नि अझ एक्सेल गरेर काम गर्यो भनेर चाहिँ एकदमै खुसी भएको थिएँ। अब यसमा चाहिँ यो हो कि उसले राम्रो काम गरेको छ त्यति त मलाई फिल भएको छ क्या। जति पनि फुटेजेसहरू हेरेँ, जति पनि फिल्म हेरिसक्दाखेरि चाहिँ उसले एकदम राम्रो काम गरेको छ भनेर चाहिँ फिल भएको छ। अब यो क्वेसन चाहिँ सायद डाइरेक्टरहरूले सोचे अनुसारको चाहिँ बन्यो कि बनेन होइन, उसले त्यो पुल अफ गर्यो कि गरेन, मैले जुन क्यारेक्टर गरिरहेको छ त्यो चिज पुल अफ भयो कि भएन, सायद उनीहरूको भिजन हो नि त यो त। आकाश र सजनको जुन भिजन छ त्यो भिजनमा चाहिँ हामीले एटलिस्ट काम लाग्ने काम गर्यो कि गरेन भनेर चाहिँ सायद उनीहरूलाई थाहा हुन्छ होला। मलाई त हुन्छ नि अभियसली उसले एकदम राम्रो काम गरेको छ कि यो फिल्ममा। अनि जुन इस्युमा या जुन सब्जेक्टमा हामीले फिल्म बनाएको त्यो चिजलाई चाहिँ भनौँ न रमाइलो गर्दै र फिल गरेर फिल्म हेर्न सक्ने बनाएको नै सबभन्दा मलाई लाग्ने कि स्वस्तिमा र लोकेन्द्र लेखकले हो क्या। किनभने यो बाउछोरीको कथा हो होइन, बाउछोरीको जुन किसिमको पर्फर्मेन्स छ मलाई सबैभन्दा बेस्ट लागेको भनेको नै त्यो बाउछोरीको केमिस्ट्री हो क्या, जसरी चाहिँ फिल्ममा पोर्ट्रे गरिएको छ नि।
केमिस्ट्री
सो मेरो हिसाबमा चाहिँ यो फिल्मको हिरो भनेको नै स्वस्तिमा र लोकेन्द्र लेखक हो क्या। अनि त्यसको माथि अलिकति चेरी थप्ने काम चाहिँ विजयले गरेको छ, हामीहरू चाहिँ पछाडि सपोर्ट गर्छौँ।
र स्वस्तिमाको जुन यो मिना क्यारेक्टर हो होइन, इन्टरटेनिङ अनि इमोसनल, त्यति हुँदा पनि उनी स्ट्रङ भइरहेको छ। यो आफूमा चाहिँ कतिको रिफ्लेक्ट गर्नुहुन्छ यो क्यारेक्टर?
होइन, म त गर्दिनँ, म त मभन्दा एकदमै डिफ्रेन्ट छ जस्तो लाग्छ मिना क्यारेक्टर चाहिँ। उसको ब्याकग्राउन्ड जस्तो छ, ब्याकग्राउन्ड एज इन उसको आफ्नो लाइफ हिस्ट्री जस्तो छ होइन, जे छ फिल्ममा त्योभन्दा त म भए उसको ठाउँमा म त्यो गर्दैन थिएँ भन्ने कुराहरू पनि लाग्छ मलाई कति कुरा। सो म चाहिँ मेरो लागि चाहिँ एकदमै डिफ्रेन्ट, मैले जे सोध्छु, मैले जे एक्सन्सहरू लिन्थेँ होला या मिनाले जे एक्सन्सहरू लिएको त्यो चाहिँ म लिन्थेन होला या त्यस्तो गर्दैन थियो होला। हाम्रो
उहाँको चाहिँ कस्तो लाग्यो तपाईँले भन्नु न।
होइन, बुवाको I think first hero अनि अहिले अघि मैले भनेको पनि थिएँ, I think second lead उहाँ नै हुनुहुन्छ। तपाईँहरूको केमिस्ट्री कस्तो राम्रो होइन?
यो सबै क्रेडिट स्वस्तिमा बहिनीलाई जान्छ, निश्चल दाई, दुईजना डाइरेक्टरहरू, उहाँहरूले मलाई नबना
ससुरा भएको मान्छेले दाइ भन्नु कस्तो मजाले।
तपाईँ भइसक्नु भएको छ अरे ससुरा।
ए
स्वस्तिमा नभएको भए म यहाँ यो टिममा हुन्थेन होला सायद, हाम्रो पहिल्यै कुरा भइसकेको थियो।
दाईलाई चाहिँ मैले Script पढ्ने बित्तिकै लोकेन दाईसँग चाहिँ मैले कोकको एडमा चाहिँ दाई मेरो लगभग 2-3 वर्ष नै बुवा भएर खेल्नु भएको छ, तपाईँले याद गर्नु भएको छ कि छैन?
Thank you so much.
दसैँको एडमा चाहिँ दसैँको कोकको क्याम्पेनमा जहिले पनि मेरो बुवा हुनुहुन्छ उहाँ। अनि मैले स्क्रिप्ट पढ्ने बेलामा नै मेरो दिमागमा त्यति बेला कास्टिङहरू केही पनि फाइनल भएको थिएन, मलाई डिरेक्टर जब स्क्रिप्ट दिनुभएको थियो अनि मेरो दिमागमा चाहिँ होइन यो त लोकेन दाई नै हो भनेर आएको थियो। अनि त्यसरी मैले उहाँको भनौँ न उहाँहरूले त डिरेक्टर्सहरूले त्यसरी पर्सनली चिन्नु हुँदैन थियो, अनि कुरा गरिसकेपछि चाहिँ उहाँ त्यसरी पाइनु भएको थियो। अहिले हेर्दाखेरि त बाउ छोरी नै जस्तो आफैलाई पनि।
यो कस्तो भएको छ भने सुटिङ गर्दा पनि स्वस्तिमा र म त थुप्रै सिनहरूमा चाहिँ अँगालो मारेरै रोएका छौँ क्या, त्यस्तो इमोसन बाउ छोरीको त्यस्तो जोडी आएको छ होइन।
त्यही त हो त, इमोसन चाहिँ कति सिनमा ग्लिसरिन लगाउनु भयो, कति सिनमा तपाईँको रियल आँसु आयो?
ग्लिसरिन त एउटामा पनि लगाएन, अहिले त अब ग्लिसरिन लगाएर रुइँदैन खासै फिल्महरूमा, यसमा पनि त्यस्तो ग्लिसरिन लगाएर त कहाँ बजेट वेस्ट गर्ने तपाईँको त्यो ग्लिसरिन किनेर। यसमा झन् प्रड्युसर ग्लिसरिन किन्न थाल्यो भने त अरूतिर बजेट।
नेचुरली नै धारा बगिरहेको ठाउँमा किन ग्लिसरिन हाल्नु?
त्यही त, यस्तो स्वस्तिमा अघि नै जस्तो अब हाम्रो वरिष्ठ अभिनेत्रीले ग्लिसरिन लगाउँदाखेरि मभन्दा पनि गाह्रो थियो, होइन? त्यो इमोसन चाहिँ तपाईँको सेटमा आएन, तपाईँले एक्टिङै गर्नुभयो नि त, कसरी आयो, कसरी ल्याउनु भयो?
हामी रमाइलोसँग उत्सव होइन, त्यो अब कति सिन्सहरूमा अब अलिकति फिल गरेर गर्न सकिन्छ, कति सिन्सहरूमा अब एक्टर भएको भएर स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, रुने हाँस्ने जे नै भए पनि सानो सानो सिन्सहरूमा भनेको त अब एकदमै यसरी गरिन्छ भन्दा पनि स्पोन्टेनियसली गर्नुपर्ने हुन्छ। अब अलिकति इन्टेन्स जस्तै क्लाइम्याक्सको सिनहरूमा तपाईँले देख्नुहुन्छ भने त्यसमा चाहिँ अब अलिकति टाइम लिएर एकछिन भनौँ न फिल गरेर प्रोसेस चाहिँ त अब लामै होला भन्नलाई।
र अहिले फिल्म हेरिसकेपछि अझै यसमा यो गरेको भए बेटर हुन्थ्यो
त्यो त जहिले पनि हुन्छ, त्यो त जहिले पनि हुन्छ, जतिचोटि हेऱ्यो भने पनि यसमा यो गरे भए हुन्थ्यो, यसमा यो गरे भए हुन्थ्यो। अब यसमा झन् आफै प्रड्युसर भएको हिसाबले पनि टेक्निकल कुरामा यस्तो गर्न पाएको भए हुन्थ्यो। हिजोसम्म हामी डिस्कसनमा त्यो हुन्छ नि, या यो ब्याकग्राउन्ड म्युजिक यहाँ चाहिँ यो राख्नुपर्छ होला भनेर हिजोसम्म पनि डिस्कसन भइरहेको थियो भनेपछि त्यो त कहिले पनि सेटिस्फ्याक्सन त हुने भयो।
र फर्स्ट प्रडक्सन पनि हो, फिल्म हेरेर तपाईँहरूले रिभ्यू पाएपछि फिल्म लिएर कतिको लागेको छ? फिल्ममा तपाईँले भोलिबाट पनि रिलिज हुँदैछ होइन?
म त रिभ्यू प्रिमियरमा त त्यही अघि पनि मैले भने प्रिमियरमा त प्रायः रिभ्यू राम्रै आउँछ, तर एउटा भाइब्स, पोजिटिभ भाइब्स कसरी मान्छेहरूले अडियन्स भन्न आउनुभएको अडियन्सहरूले, फिल्म मेकर्सहरूले एक्सनमा साँच्चीकै हुन्छ नि विथ गुड इन्टेन्सन राम्रो भनिराख्नु भएको छ जस्तो चाहिँ लागिरहेको छ होइन। अब भोलिपल्ट थाहा हुन्छ त्यो चाहिँ साँच्चीकै राम्रो हो कि होइन, तर अब अहिले अलिअलि बिहानको बुकिङहरू हेर्दाखेरि पनि त्यो चाहिँ खुसी लागिरहेको छ अझ धेरै।
उत्साह राम्रो छ, फिल्म उहाँहरूलाई मन पर्यो भने र जहाँसम्म मलाई लाग्छ हुन्छ नि फिल्म चाहिँ ठिकठाक छ क्या। अब मान्छेले फिल्म हेरिसकेर चाहिँ उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ त्यो चाहिँ रियाक्सन हेर्नु बाँकी छ नि।
एक्सपेक्टेसन के राख्नु भएको छ? किनभने कङ्ग्रेचुलेसन्स है, तपाईँहरूले अहिलेसम्मको सबैभन्दा सर्वाधिक सोज पाउनु भएको छ अल नेपालमा, 300 भन्दा बढी सोज, त्यो त तपाईँहरूको लागि एकदम खुसीको कुरा हो।
एक्सपेक्टेसन चाहिँ
भनेपछि एक्सपेक्टेसन पनि यसो हेर्दाखेरि निश्चल बस्नेतको पहिलो फिल्म लुट र स्वस्तिमा खड्काले बनाउनु भएको पहिलो फिल्म बेहुली फ्रम बेहुली, यसो तपाईँ आफ्नै रेकर्ड
मेरो रेकर्डहरू केही पनि छैन होइन। बुढीले जति रेकर्ड नयाँ बनाए पनि म खुसी।
त्यो हजुरको लुटमा हजुरको सोलो सिङ्गल के भन्छ के अरे हुन्थ्यो रेकर्ड हुन्थ्यो, यसमा रेकर्ड भयो भने सँगै हुन्छ रेकर्ड, दुईजनाको रेकर्ड हुन्छ।
त्यही त हामीहरूको रेकर्ड हो यो।
र अब हामी फिल्म जस्तो लाग्दैछ अहिलेसम्म मान्छेहरूले भोलिको लागि टिकट काट्नुहुन्छ र फिल्म हेर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के अपेक्षा लिएर आउनुहुन्छ?
फिल्म हेर्दाखेरि रमाइलो पनि हुन्छ र केही चिज चाहिँ हामीले देखेको सुनेको भोगेको चाहिँ देख्न पाउनुहुन्छ होला फिल्ममा होइन। त्यही भएर एउटा फिल्म चाहिँ मैले जहिले पनि फिल्म बनाउँदा मेरो पहिलो प्राथमिकता भनेको नै फिल्मले सबभन्दा पहिला चाहिँ एन्टरटेन गर्नु पऱ्यो, त्यस पछाडि अरू चिजहरू आउँछ भन्ने जस्तो लाग्छ मलाई। सो त्यो चिज चाहिँ हामीले फुलफिल गराउने ट्राई गरेका छौँ, होपफुली काम गरेको छ भन्ने आशा गरेको थिएँ।
Thank you. अब दुवैजना ज्वाइँ ससुरालाई बिदाई गर्दै म बेहुलीलाई मात्र राख्न चाहन्छु।
म बस्ने एकछिन।
Thank you, thank you, हाम्रो काम छ।
हामीसँग अर्को
दाई दाई ज्वाइँ होइन।
दाइ जहीँ पनि दाइ हो। म बस्ने हो र? कस्तो लाग्यो?
तिमीले धोका दियो रे त उहाँलाई, साडी लाउँछ।
किन?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो ओभरअल फिल्म होइन। जस्तो एउटा जुन विषय उठाइएको छ, it's a very important topic, तर लाइट वेमा उठाएको छ क्या, मजाले रमाइलो हुने गरी चाहिने पोइन्टहरू पनि दिएको छ, तर it doesn't feel so heavy. अनि मलाई क्लाइम्याक्स चाहिँ एकदमै मन पर्यो। क्लाइम्याक्समा जुन हामी हुन्छ नि सिटमा बसेर यसलाई त पिट्न पाए नि हुने भन्ने खालको फिल आउँछ नि त्यो फिल्ममा, कतिवटा फिल्ममा। सो त्यो इन्ट्रेस्टिङ क्लाइम्याक्स छ यसमा पनि जस्तो लाग्यो क्या। त्यो climax really makes you want to see हुन्छ नि वाट्स गोना ह्यापन भनेर। सो अल इन अल एउटा मुभीमा चाहिने सबै चिज छ जस्तो लाग्यो मलाई। I think the अडियन्सले एकदमै इन्जोय गर्नुहुन्छ। कास्टको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। त्यस्तो खोट लाउने खासै कुनै ठाउँ छैन जस्तो लाग्यो मलाई यो मुभीमा चाहिँ।
र I think स्वस्तिमा प्रियङ्काले कति धेरै मुभीहरूमा स्क्रिन सेयर गर्नुभएको छ।
हजुर,
एज एन एक्टर स्वस्तिमाको ग्रोथलाई कसरी हेर्नुहुन्छ?
एकदम I'm so proud of her. मैले उसलाई पर्सनली पनि कतिचोटि भनिरहेको हुन्छु होइन, एकदमै राम्रो भइरहेको छ उसको growth and I'm really proud of her. यो मुभीमा
अनि छक्का पन्जामा म हुनुमा एकदमै उहाँको हात छ फेरि। उहाँसँग फर्स्ट टाइम स्क्रिन सेयर तपाईँको पनि।
सो म चाहिँ I'm really proud of her. र
हजुर, म पनि थिएँ, thank you.
तपाईँ पछि आउनु भएको हो?
म पछि आएको थिएँ हजुर।
मलाई प्लिज बोल्न दिनुहोस् न है, मेरो रिभ्यू चलिरहेको छ यहाँनिर होइन। So I'm very proud of her. र अब एज अ प्रड्युसर पनि उहाँको फर्स्ट टाइम हो यो हुन्छ नि, अनि उहाँले कति मिहिनेत गर्नुभएको छ देखि पनि रहेको हुन्छ, हामीले पनि सोसियल मिडियाले गर्दा देखिरहेको हुन्छ। So I think all of it has come to a very good end जस्तो लागिरहेको छ मलाई। र यो मुभीले एकदमै राम्रो गर्छ भन्ने त्यो भित्रबाट इनर फिलिङ पनि आइरहेछ र पर्फर्मेन्स वाइज पनि I think you done really well, so good, राम्रो गर्नुभएको छ।
एकदमै
उहाँ पनि साह्रै छुच्चो हुनुहुन्छ, उहाँ मनै परेन मलाई फिल्ममा, तर त्यो उहाँको राम्रो कामले गर्दा मैले यो भन्न मौका पाइरहेको छु। काम राम्रो गर्नुभयो नि त।
प्रियङ्काको फुलबारीको अलिअलि
हजुर, अलिअलि
होइन, रेफरेन्स त मै हुने भएँ। ऊ मिस टिन हुनु बित्तिकै कान्तिपुरमा मेरो वरिपरि नै भयो होइन। अब तिमी पनि यस्तै भएर जान्छौ होइन?
म त नो thanks, म पनि हुँदिनँ, त्यो पात्र
नहुने
नहुने।
जस्तो त हुनु हुँदैन।
त्यही त तपाईँलाई कस्तो नराम्रो सिन प्रेजेन्ट गर्नुभएको छ। Are you happy?
एउटा सिन थियो नि जुन आएन रे लास्टमा, एउटा राम्रो सिन थियो लास्टमा जुन आएन रे।
के अरे? होइन, मैले छैन हो है,
यो भनौँ है अहिले।
छैन।
उहाँलाई राम्रो देखाउने एउटा सिन थियो रे क्लोजर जस्तो, त्यो काटिदियो अरे कि। सो उहाँको क्यारेक्टर नराम्रै भयो फिल्ममा। अब
सिरियसली हो पूर्णिमा म्याम?
स्वस्तिमालाई सोध हो।
किन त्यस्तो गर्नु?
अब त्यस्तो हुन्छ नि त, एडिटमा सबै सोध्छौँ हामी, अब हामी सबै।
होइन त, उहाँको चित्त दुखेको छ बिचरा।
होइन, चित्त दुखेको छैन, चित्त दुखेको छैन, चित्त दुखेको चाहिँ छैन, छैन।
चित्त दुखाएको छैन उहाँको, चित्त दुखाएको छैन उहाँले।
ए त्यस्तो सिन त मेरो त 7वटा 8वटा 10वटा काटिया छ
कहिलेकाहीँ 20-30 वटा सिन खेलेर एउटा मात्रै आएको छ
अरू मुभिजमा। 20-30वटा सिनमा भरे जाँदा त एउटा एन्ट्री मात्रै छ, त्यस्तो पनि भएको छ।
भनेपछि ओभरअल अब तपाईँ अब आर्टिस्टको त I think better गरौँ भन्ने किन चित्त दुखाइदिनु हुन्छ होला। एभ्री फिल्मलाई यो हेरेर गर्दाखेरि चाहिँ तपाईँले कस्तो बनेको जस्तो लाग्यो अहिले पनि?
रमाइलो बनाएको छ, बर्डन छैन। प्रियङ्काले भने जस्तै कसैलाई मेसेज घरमा लिएर जानुपर्छ भन्ने बर्डन छैन कि, आफैले आफूले बुझेर लाने प्रोसेस गर्ने हो कि।
तर लिएर जान मन लाग्यो भने लिएर जाने ठाउँ पनि छ के।
सो it's not fed के, चम्चाले खुवाउनु खोजे होइन हामीले होइन।
या त्यो चाहिँ एकदम राम्रो गरेको छ यो फिल्मले।
सो लाइटली बुझाउने हो कि, अब रिफ्लेक्ट गरोस् न मान्छेले, ए हो है म पनि सायद गलत काकी हो कि काका हो कि फुपू हो कि दाजु हो कि भन्ने एकचोटि त सोचोस् होइन। त्यही हो,
I think प्रियङ्काको लाइफसँग तपाईँको स्टोरी म्याच
म्याच हुन्छ कि हुँदैन
हुँदैन
सबैको लाइफमा म्याच हुन्छ त, कस्तो होला त?
त्यही भन
सबैको जीवनसँग मेल खान जाँदैन होइन, मेरो खान जान सक्छ।
कि यो यस्तो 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 गर्नु पर्ला उसले फिल्ममा, यो सबैको कति जीवनसँग मेल नखान सक्ला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, लेख्नुपर्ने हो कि अगाडि होइन।
फुपू चाहिँ, फुपू चाहिँ तपाईँ
तर यस्तो अधिकांश मान्छेसँग चाहिँ मेल खान जान्छ क्या। म I think lucky त्यो फ्यु पपुलेसनमा पर्छु जहाँ त्यस्तो घरबाट प्रेसरहरू कहिले पनि परेन होइन। तर त्यस्तो पर्ने अहिले पनि ठुल्ठुलो घरमा एकदम पढे लेखेको छोराछोरी भएको घरमा पनि त्यो प्रेसर पर्छ क्या।
ब्याकग्राउन्ड कस्तो भयो?
त्यो रियालिटी अफ our country नै हो जस्तो लाग्छ मलाई।
मेरो बेलामा चाहिँ थियो धेरै, जस्तै 25 वर्ष हुनलाई बिहा नगर्ने भन्थ्यो, मैले अनि घरमा बालाई गएर बा बिहा गर्नु पर्यो 25 वर्ष भयो भने हो क्या, मैले भनेकै हो बिहा गर्नु पर्यो 25 वर्ष भयो भने हो।
मेरो होल नाइट सुटिङ भइरहेको थियो। सो अब नाइट सुरु हुन लाग्यो नि त, अब बल्ल सेटमा जाने बेला हुन लाग्यो। सो ठिक छ।
बिजी हुनुहुन्छ अहिले, कुन सर्कल
अहिले चाहिँ म मम्मी भन्ने मुभीको सुटिङमा छु, चलिरहेको छ, दसैँ अगाडि ऱ्यापअप हुन्छ त्यो। त्यही हो।
र एउटा एकदम टक्क टिकटक स्क्रोल गर्दाखेरि
के हो म मरेको खबर? त्यो अलिक एक्सपायर न्युज भइसक्यो, त्यो एक हप्ता भइसक्यो।
मैले त थाहा पनि पाइनँ, thank God.
पहिले त तपाईँ कस्तो
रिस चाहिँ उठाएको थियो हामीलाई है,
मलाई त थाहा पनि थिएन, त्यो चाहिने नचाहिनेमा म कहिले उ नै गर्दिनँ, टाइमै छैन।
सबैले कुरिरहनु। होइन, मलाई पनि खास थाहा थिएन। म सुटिङमा थिएँ अनि त्यतिखेर ठ्याक्क हाम्रो एउटा यस्तो ठाउँमा सुटिङ थियो त्यहाँ नेटवर्कै थिएन कि।
तिमीले भने होइन मलाई।
सो धेरै मान्छेले चाहिँ मलाई कन्ट्याक्ट गर्न खोज्नु भएको रहेछ त्यो दिन, त्यो न्युज आएको दिनमा। न्युज भन्नाले एकजनाले टिकटकमा हालेको रहेछ, तर त्यो अब के भन्नु, अनफोर्चुनेटली एकदम धेरै सेयर भएछ, लाइक अलमोस्ट 10,000 सेयर्स थियो क्या त्यो टिकटकको, which means त्यो एकदम मासमा पुगेको रहेछ। अनि मलाई कन्ट्याक्ट गर्न खोज्नु भएको छ धेरैजनाले, अनि अब फोन लागेन। अनि अब आजकल त हामी लास्ट अनलाइन चेक गर्छौँ नि त, अब म त्यो लोकेसनमा बिहान 6 बजी पुगेको, सो यो साँझ भइसक्दासम्म पनि अब मेरो फोनमा चाहिँ लास्ट अनलाइन एट 6 AM देखायो नि त। सो त्यो सबै डर बिल्ड हुने फ्याक्टरहरू भयो नि त। So people really got scared. अनि पछि मलाई नलागेपछि अब मेरो युनिटमा को को छ, कता कता कताबाट फोन लगाइसकेपछि अनि बल्ल थाहा पायौँ हामीले पनि कि यस्तो आइरहेको रहेछ भनेर। अनि अझै पनि नेटवर्क नभएको एरियामा थिएँ। अनि त्यसपछि चाहिँ मैले अब सबैलाई भन्नुभन्दा एउटा स्टोरी हालिदिन्छु भनेर, अनि त्यसपछि चाहिँ मैले स्टोरी हालेको थिएँ, कहाँ बाटोमा गएर नेटवर्क भएको ठाउँमा गएर चाहिने दुःख हो त त्यो, म जिउँदैछु है भनेर लेखेर हाल्नु परेको थियो। अनि I did that नि, because अब मान्छेले फोन गर्न खोज्ला अनि मेरो फोन लाग्दैन भनेर।
You did that? But did you just put a text key or video?
Clarification
No, I put a text saying I'm alive and I'm not dead.
Thank you, thank you.
यस्तो रमाइलो मुभी होइन, सबैभन्दा मलाई चाहिँ बेस्ट लागेको पार्ट भनेको चाहिँ एउटा पुरुष निर्देशकबाट एउटा महिलाको इस्युमा जस्तो तरिकाको मुभी बनेको छ नि, स्पेसली हाम्रो घर घरमा, नेपाली घर घरमा छोरी मान्छेलाई 30 वर्ष पुग्ने बित्तिकै जुन किसिमको एउटा बिहेको प्रेसर अनि त्यसमा समस्या अनि त्यो कुरालाई लिएर यस्तो एन्टरटेनिङ वेमा बनिएको छ चलचित्र। मलाई लाग्छ यो चाहिँ अहिले यो लेटेस्ट हेरेको नेपाली मुभीमा one of the best movie नै म भन्न चाहन्छु है। सिरियसली मलाई चाहिँ डाहै लागेको छ कि यो चलचित्र हुन्छ नि, एभ्रिथिङ लाइक हुन्छ नि, जुन जुन टपिकमा यो चलचित्र बन्यो त्यो टपिकमा चाहिँ मोस्ट अफ the times भनौँ न अब एउटा महिला निर्देशकले बनाउने फिल्म जस्तो लाग्छ, तर भनौँ न एउटा पुरुष निर्देशक बनाउँदाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो तरिकाले जसरी लानुभयो, everything is so good, हेर्नै पर्छ।
के कुराले डाहा लाग्यो?
मलाई आइरहेको छैन कि
प्रोड्युसर चाहिँ नायिकाजी
सायद त्यो पनि हुनसक्छ, तर प्रड्युसर नायिका भएर त्यो हुन्छ नायिका भनौँ न अब एउटा महिलाबाट त्यो किसिमको आएको होइन। त्योभन्दा पनि मलाई बेस्ट लागेको पार्ट भनेको चाहिँ सबै कुरा नै टपिक अनि स्टोरी टेलिङ, स्क्रिन प्ले सबभन्दा बेस्ट भनेको स्वस्तिमाको पर्फर्मेन्स होइन। अब she is nailing it every time के, एकदमै राम्रो लाग्यो मलाई त, शब्दै आइरहेको छैन कि भन्नलाई।
धेरैले सिनेमाको ट्रेलर हेरेर जुन तरिकाले बुझ्नु भएको छ नि, त्योभन्दा फेरि तपाईँ चाहिँ अडियन्सलाई के भन्नुहुन्छ, के म्यासेज छ? किनभने ट्रेलर र फिल्म हेरेको के फरक छ?
होइन, यो चलचित्र हेरेर त्यस्तो म्यासेज लिनुपर्ने भन्दा पनि टोटल एउटा एन्टरटेनमेन्टको लागि हो मुभी भनेको, फर्स्ट प्राथमिकता भनेको र एन्टरटेनमेन्टको लागि र जस्तो किसिमको चलचित्रहरू अहिले बजार लिइरहेछ त्योभन्दा एकदमै छुट्टै विषयमा आइरहेछ चलचित्र र त्यो कारण छुट्टै विषयमा आएर पनि एकदमै राम्रो बनेको छ। किनभने हामीले अहिले पछिल्लो समय हेरिरहेको चलचित्र सँगैसँगै एउटा एउटै किसिमको लाग्छ, तर अब यो मुभी चाहिँ it's totally different, एकदमै राम्रो छ।
अब रेणु सरजीको अर्को फिल्म कहिले हेर्न पाउँछ?
प्लानिङ भइरहेछ, तयारी चलिरहेछ, अहिले केही कन्क्रिट नभएको कारणले गर्दाखेरि अहिले नै सबै कुरा भन्न सकिनँ म होइन, तर प्लानिङ चाहिँ हुँदैछ।
काम र लास्टको चाहिँ क्लाइमेक्स को बुनाइ एकदमै राम्रो लाग्यो।
क्लाइमेक्समा अझै बढी
क्लाइमेक्स राम्रो छ।
तपाईँ जस्तो जुन कन्सेप्ट बनाएर फिल्म हेर्न तपाईँ आउनु भएको थियो, जुन कन्सेप्ट तपाईँको फिल्म हेर्न आउनु भएको थियो नि, त्यो अनुसार त पाउनुभयो कि डिफ्रेन्ट पाउनुभयो?
अब यो लास्टमा एउटा सन्देश, राम्रो सन्देश दिन खोजिएको छ कि छोरी भनेको बाबुआमाको बोझ होइनन्, छोरी भनेको घरको सदस्य हो र त्यही घर छोरीको घर पनि माइती नहुन सक्छ, घर पनि हुनसक्छ भन्ने एउटा सन्देश छ। र हाम्रा पुर्खाहरूले जसरी भए पनि छोरीलाई चाहिँ जिम्मा लगाइहाल्ने, पठाइहाल्ने, त्यो बोझबाट आफू पन्छिहाल्ने भन्ने एउटा हाम्रो अलिकति पुरानो सोच छ, त्यो सोचलाई चिर्न खोजेको छ। र छोरीहरू, अहिलेको छोरीहरू चाहिँ सक्षम छन् र उनीहरू आफ्नो डिसिसन आफै गर्न दिनुपर्छ भन्ने छ। यो सन्देश राम्रो सन्देश क्यारी गरेको छ।
Wrong profile, guys.
Thank you.
म स्विच गर्छु।
फिल्म कस्तो लाग्यो? हेर्नु भएको छ सबैजना, आफैले खेल्नु पनि भएको छ भने पर्दामा हेरिरहँदा कस्तो लाग्यो त फिल्म? स्क्रिप्ट र आज पर्दामा हेर्दाको अनुभव, यत्रो मान्छेसँग हेर्नु भएको छ।
मलाई त एकदमै रमाइलो लाग्यो। स्क्रिप्ट पढ्दा, स्क्रिप्ट थाहा हुँदा हुँदै पनि यति रमाइलो लाग्नु भनेको I'm sure audience will enjoy.
एकदमै
मैले त एकदमै इन्जोय गरेँ। मैले चाहिँ अब अलरेडी पढिसकेको छ, थाहा छ भन्ने सोचिरहेको थिएँ, बट त्यो पर्फर्मेन्सेसले पनि एकदमै इन्हान्स गरेको भएर होला यस्तो इन्जोय गरेँ, यस्तो इन्जोय गरेँ। स्पेसली त्यो ओके स्पोइल गर्दिनँ तर यस।
मलाई पनि एकदमै रमाइलो भयो। अनि हामीले स्क्रिप्टमा मलाई पनि सबै थाहा हुँदा हुँदै पनि अब के हुन्छ के हुन्छ जस्तो लागिरहेको थियो, एकदमै रमाइलो भयो।
या
एकदमै राम्रो थियो। मेरो क्यारेक्टर चाहिँ एकदमै सानो अनि सुटको टाइममा पनि एकदमै थोरै टाइम स्पेन्ड गरेको थिएँ, त्यसैले मलाई एक्ज्याक्टली मुभी, टोटल मुभी के छ भन्ने थाहा थिएन। एकदमै नयाँ एज अ प्योर अडियन्स बनेर हेरेँ मैले मुभी अनि एकदमै इन्जोय गरेँ। रुवाउने, हँसाउने, जे होस् मुभीले जस्टिस दिएको छ सबै क्यारेक्टर्सहरूलाई, स्टोरीलाई, एकदमै राम्रो लाग्यो।
फिल्म हेर्नुन्जेल सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो तपाईँहरूलाई?
हजुर,
फिल्म हेर्नुन्जेल सबैभन्दा राम्रो लागेको चिज चाहिँ के हो फिल्मको चाहिँ?
पक्ष
हजुर, कुन चाहिँ पक्ष सबभन्दा राम्रो लाग्यो?
मलाई चाहिँ त्यो उसको त्यो नेबर हाम्रो सरोज दाई होइन सिन एभ्री सिन उहाँ आएको हरेक सिनमा चाहिँ उहाँ आउने बित्तिकै हाँस उठ्ने कि उहाँ बोल्ने बित्तिकै हाँस उठ्ने जस्तो भइरहेको थियो।
ए
एभ्री सिन उहाँ भएको हरेक सिन चाहिँ परशुराम के हो परशुराम भन्ने क्यारेक्टर एकदम फनी लागिरहेको थियो। त्यही हो।
मलाई चाहिँ एज अ वुमेन पनि म रिलेट गर्न सकिरहेको थिएँ त्यो मुभीलाई, हाम्रो मुभीसँग। अनि त्यो जुन मेसेज दिइरहेको थियो त्यो चाहिँ एकदमै रिलेटेबल फिल भइरहेको थियो, एकदम इमोसनल बनाइरहेको थियो। I think त्यो बेस्ट पक्ष थियो एज अ वुमेन चाहिँ।
मलाई हाम्रो स्वस्तिमा दिदीको र उहाँको सासु आमा अनि त्यसपछि
ससुरा।
ससुरा।
ससुरा, उहाँहरूको रिलेसन, उहाँहरूको बिहाको टपिकमा लिएर कस्तो कस्तो द्वन्द्वहरू भइरहेछ, त्यो सिनहरू चाहिँ मलाई एकदमै धेरै रमाइलो लाग्यो हेर्न।
हजुर, मलाई पनि विजय सरको पार्टहरू अनि क्लाइमेक्सहरू अनि दिदी रोको सिनहरू चाहिँ एकदम रमाइलो लाग्यो।
स्क्रिप्ट र सिनेमा पर्दामा हेर्दा कति फरक लाग्यो तपाईँहरूलाई? स्क्रिप्ट पढ्दा र आज फिल्म पर्दामा हेर्दाको भिन्नता चाहिँ?
मैले त एक्चुली त्यस्तो भिजुअलाइज गर्दाखेरि यस्तै नै हो भिजुअलाइज गरेको, तर एक्सपेक्टेसन भन्दा पनि राम्रो चाहिँ भएको छ मुभी चाहिँ स्क्रिनमा होइन। स्क्रिनमा आउँदा स्क्रिप्ट हेर्दा पनि म हाँसेको हाँसेको थिएँ फर्स्टमै पढ्दाखेरि नै। झन् यो आइसकेपछि त झन् त्यो एक्टर्सहरूले यस्तो इन्हान्स गरिदिनु भएको छ कि त्यो स्क्रिप्ट पढ्दा भन्दा हेर्दै त झन् हाँस उठिरहेको थियो क्या मलाई सिन्सहरूमा, अनि इमोसनल पनि त्यत्तिकै भइरहेको थिएँ। त्यो चाहिँ I think सबै एक्टर्सको पर्फर्मेन्सले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नै स्क्रिप्ट पढ्दाखेरि तर it's very similar to script. त्यो राम्रो स्क्रिप्ट भएको भएर होला स्क्रिप्ट र फिल्ममा त्यति धेरै अन्तर चाहिँ छैन। स्क्रिप्ट र फिल्ममा चाहिँ एकदम धेरै अन्तर चाहिँ छैन, त्यो धेरै नै I think एकदम नै फाइन स्क्रिप्ट भएको भएर होला। तर त्यो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ आफूलाई पढिसकेको भए पनि र त्यो थाहा छ भन्दाखेरि पनि त्यो कस्तो मजा, लाइक फर्स्ट टाइम नै यो सुनिरह हो, यो जोक अथवा यो डायलग, यो लाइन फर्स्ट टाइम सुनिरह हो जस्तो भइरहेको थियो कि त्यो। I think I don't know, it's beautiful, एकदमै फाइन स्क्रिप्ट पनि अनि फाइन डिरेक्सन पनि भयो जस्तो। पर्फर्मेन्स is beautiful. मलाई त एकदमै इच एन्ड एभ्री क्यारेक्टर कस्तो good casting,
Casting Vijay sir.
मेरो चाहिँ एउटा रफ स्टोरी के हुन्छ भन्ने चाहिँ एक्ज्याक्टली थाहा थियो, तर एभ्री क्यारेक्टरको सिन्सहरू मैले डिटेलमा पढेको थिइनँ। मैले मेरो आफ्नो क्यारेक्टरको मात्रै पढेको थिएँ र मेरो क्यारेक्टरसँग जोडिने अरू क्यारेक्टरहरूको मात्रै पढेको थिएँ सिनहरू। त्यसैले जे होस् एउटा जुन एउटा रफली एक्सप्लेनेसन गर्नुभएको थियो, त्यो एक्सप्लेनेसन गर्दा माइन्डमा एउटा इमेज चाहिँ आएको थियो, त्यो अभियसली त्यो मुभीमा पाइन्छ। त्यसको साथसाथै अब हाम्रो डिओपी नरेन्द्र मैनाली सर अनि त्यसपछि डिरेक्टर्स, डुओ डिरेक्टर्सहरूले एट the and त स्क्रिप्टलाई लाइभली देखाउने भनेको त अब क्यामरा डिपार्टमेन्ट अनि त्यसपछि डिरेक्सन डिपार्टमेन्ट अनि प्लस एक्टर्सहरूको पर्फर्मेन्सले लाइभली बनाउने हो नि त। त्यसैले त्यो चाहिँ उहाँहरूको वर्कले चाहिँ मेरो इमेजिनेसनभन्दा अझै धेरै राम्रो चाहिँ भएको छ स्क्रिप्टबाट।
हजुर, मलाई पनि दिदीहरूले भन्नुभएको जस्तै स्क्रिप्ट र के अरे मुभीमा चाहिँ त्यस्तो धेरै डिफ्रेन्स चाहिँ लागेन। जस्तै स्क्रिप्टमा हामी पढ्दाखेरि हाँसिरहेको थियौँ, हरेक सिन आउँदा पनि हामीहरू हाँसिरहेको थियौँ। म त एकदम चिच्याइरहेको थिएँ, दिदी र म पुरै कराइरहेको थियौँ। जे होस् अलिअलि डिफ्रेन्ट त हुन्छ नि, तर स्क्रिप्ट जस्तो नै छ म चाहिँ।